गण्डकी थन्डर्समा भएको विदेशी खेलाडी चाहिँ अलिकति त्यति इफेक्टिभ र त्यस्तो नभएको हुनाले चाहिँ अलि हामीलाई गाह्रो भयो र आजको पर्फर्मेन्समा सरस्वती चौधरी एकदम राम्रो पर्फर्मेन्स दियो होइन। जे जस्तो भए पनि अब म्याच हो, सबै म्याचमा जितिन्छ भन्ने पनि छैन। अब यसपालि यस्तै भयो, अब अर्को पटक चाहिँ अब राम्रो गर्ने कोसिस गर्छौँ।
सर, यसमा चाहिँ एउटा कुरा भन्न मलाई अन्तर्राष्ट्रिय स्तरको एउटा भनौँ न खेलाडीको आगमन सँगसँगै होइन, सरस्वती चौधरीको चाहिँ खेल चाहिँ आज वान म्यान आर्मी भन्दा पनि फरक पर्दैन गण्डकी थन्डर्सको लागि र त्यो लेभलको इन्टरनेसनल लेभलभन्दा पनि हाई हामी देखिरहेका थियौँ कि सरस्वती चौधरीलाई, यो कुरा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदम एकदम होइन। हामीले के सोच्छौँ भने विदेशी आउने बित्तिकै एकदम राम्रो हुन्छ, खतरा हुन्छ भन्ने सोच्छौँ, तर हाम्रो स्वदेशी खेलाडी पनि विदेशीभन्दा कम छैनन् के होइन।
यति बेला दर्शक महानुभावहरू, आजको अन्तिम खेल रहेको थियो चौथो दिनको, जुन गण्डकी थन्डर्स भर्सेस ललितपुर क्विन्सको खेलमा चाहिँ निकै बेस्ट अफ फाइभमा खेल पुगेको थियो र निकै शानदार जित निकाल्न पुगेको छ र यो लगातार तेस्रो हार पश्चात आजको यो निकै उत्कृष्ट जित थियो, यो पहिलो जित पनि रहेको छ गण्डकी थन्डर्सलाई। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ प्रशिक्षक हुनुहुन्छ, कोच हुनुहुन्छ रूपेश विष्ट सर हुनुहुन्छ। सर, स्वागत सँगसँगै बधाई पनि दिन चाहन्छु। आज चाहिँ Sir लामो पश्चातको आजको जित रहेको छ होला, अलिकति आजको के बारे भनिदिनुहोस् न।
हजुर, thank you sir. हामी अब प्रत्येक गेम हाम्रो अहिलेको हामी तिनवटा म्याच लस्ट हुँदासम्मको हाम्रो पर्फर्मेन्स हेर्ने हो भने एकदम राम्रो थियो होइन, नराम्रो थिएन। हामीले कर्णालीसँग पनि 5 सेट खेलेर हामी हारेको हो होइन। हामी प्रत्येक म्याच चाहिँ राम्रो खेल्छौँ, तर हाम्रो रिजल्ट चाहिँ निक्लिरहेको थिएन। अब आजको जितले जे जस्तो भए पनि हाम्रो टिमलाई अलिकति टेवा चाहिँ मिलेको छ होइन। अब भोलि अब मधेससँग छ, हेरौँ कस्तो हुन्छ। अब तर यो के भन्छ एभरेस्ट लिगमा चाहिँ हामी माथि जाने सम्भावना चाहिँ अब एकदम न्यूनै रह्यो होइन। त्यही पनि सान्त्वना जितको लागि पनि खुसी नै छु। अब हाम्रो अन्य तुलनाको अन्य के भन्छ विदेशी खेलाडीको तुलनामा हाम्रो गण्डकी थन्डर्समा भएको विदेशी खेलाडी चाहिँ अलिकति त्यति इफेक्टिभ र त्यस्तो नभएको हुनाले चाहिँ अलि हामीलाई गाह्रो भयो र आजको पर्फर्मेन्समा सरस्वती चौधरी एकदम राम्रो पर्फर्मेन्स दियो होइन। जे जस्तो भए पनि अब म्याच हो, सबै म्याचमा जितिन्छ भन्ने पनि छैन। अब यसपालि यस्तै भयो, अब अर्को पटक चाहिँ अब राम्रो गर्ने कोसिस गर्छौँ।
सर, यसमा चाहिँ एउटा कुरा भन्न मलाई अन्तर्राष्ट्रिय स्तरको एउटा भनौँ न खेलाडीको आगमन सँगसँगै होइन, सरस्वती चौधरीको चाहिँ खेल चाहिँ आज वान म्यान आर्मी भन्दा पनि फरक पर्दैन गण्डकी थन्डर्सको लागि र त्यो लेभलको इन्टरनेसनल लेभलभन्दा पनि हाई हामी देखिरहेका थियौँ कि सरस्वती चौधरीलाई, यो कुरा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदम एकदम होइन। हामीले के सोच्छौँ भने विदेशी आउने बित्तिकै एकदम राम्रो हुन्छ, खतरा हुन्छ भन्ने सोच्छौँ, तर हाम्रो स्वदेशी खेलाडी पनि विदेशीभन्दा कम छैनन् के होइन। मैले अस्ति पनि एउटा कुन चाहिँ च्यानलमा मैले भनेको थिएँ, जसरी हामीले विदेशी खेलाडीहरूलाई हामीले नेपालमा अनुबन्धन गरेर हामी खेलाउँदैछौँ भने हाम्रो नेपाली खेलाडीलाई पनि विदेशतिर के भन्छ विदेशमा चाहिँ हाम्रो खेलाडीले गएर पनि त्यो अवस्थामा खेल्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ के। मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो नेपाली खेलाडीमा कमी छैन, नेपाली खेलाडी कमजोर चाहिँ छैन। त्यो कुरा त आज सरस्वतीले प्रुभ पनि गरिसक्यो नि त।
सर, अनि यो लिगको आज तपाईँहरू चौथो को खेल म्याचमा चाहिँ आज विनर हुनुभएको छ होइन, र आम दर्शक मानवहरू अहिलेसम्म खेलको आकलन हेर्ने भने ललितपुर क्विन्स चाहिँ अथवा अगाडि बढ्छ, फाइनलमा दौडिन्छ भन्दै गर्दा तपाईँहरूको यो खेलले गर्दा केही ब्रेक लाग्न पुगेको छ होइन, धक्का पनि लाग्न पुगेको छ, यो कुरा के भन्नुहुन्छ?
हजुर, अब यस्तो हो सर, अब खेल हो, अब कसैले कसैलाई के भन्छ छोडिदिने अथवा कसैले कसैलाई चाहिँ जिताइदिने भन्ने कुरा हुँदैन। अब खेल खेल नै हो होइन। अब ललितपुरलाई हामीले गर्दा अब घाटा लाग्यो होइन। अब हाम्रो पनि अब भनौँ न एक किसिमको गेम हो, गेममा जे पनि हुनसक्छ भने जस्तै अब त्यही कुरा चाहिँ प्रुभ भयो भनौँ न।
सर, तपाईँहरू अगाडिको खेलहरू गुमाए तापनि, लगातार तिनवटा खेल गुमाए तापनि आज चाहिँ आफ्नो 100% दिएर खेल्नु भएको थियो लिग हो, तर पनि एउटा खेल जित्नुपर्छ भन्ने तरिकाले त्यो मानसिकता चाहिँ हामी देखिरहेका थियौँ क्या।
हजुर, होइन, 100% त हामीले अरू बेलामा दिएका थियौँ। जसरी कर्णालीसँग खेल्दाखेरि 5 सेट खेलेरै हामी पुगेको हो होइन। अब अन्य टिमसँग हिजो काठमाडौँसँग पनि हेर्नुहोस् होइन, प्रत्येक सेट हामी चौथो सेटमा त अलिकति लुज देख्यो, न त तेस्रो सेटसम्म त हामी त राम्रै खेलिरहेको थियौँ नि त होइन। अब त्यसलाई चाहिँ अब 100% अब नदिएको भन्न मिल्दैन। अब रिजल्ट मात्रै हाम्रो अलि आएन। अब विदेशी खेलाडी नेपाली खेलाडी अलिकति मैले भने आपसी समन्वय तालमेल पनि मिलेन होइन। अब कारण त्यो पनि हो र अब जित्न त कोसिस नै गरेको, अब जित्न सकिएन होइन। त्यही पनि अब धेरै तेस्रो खेलसम्म हारे, चौथो खेल जित्दा पनि अब के भन्छ आज अब एक खेल जित्दा पनि खुसी नै लागेको छ।
र पक्कै पनि जसमा र रूपेश विष्ट सर चाहिँ योभन्दा अगाडि चाहिँ काबामा चाहिँ अन्तर्राष्ट्रिय एउटा यात्रामा चाहिँ थियो, उहाँको चाहिँ प्रशिक्षक यात्रा थियो, जुन दुईवटा स्वर्ण पदक नेपाललाई दिलाइसक्नु भएको छ होइन, काँस्य पदक रजत पदक पनि दिलाइसक्नु भएको छ र यो पटकको उहाँले भन्दै गर्दै आउनुभएको छ आम दर्शक महानुभावहरू, खेल हो, खेलमा जित हार जित्न हुन्छ नै पक्कै पनि, र म कुनै पनि प्रतियोगितामा टुर्नामेन्टमा चाहिँ जित्छु भनेर चाहिँ म अगाडि कन्फर्म भन्न चाहँदैन, तर पनि हामी चाहिँ दिने कुरा चाहिँ बेस्ट दिन्छौँ भन्ने भएको छ। र समर्थकलाई अन्तिममा भलिबल प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब गण्डकी हामीलाई गण्डकी थन्डर्सबाट हामीले अब सपोर्टरहरूले एकदम सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो होइन। अब उहाँहरूले सधैँभरि जितेको हेर्न चाहनु भएको थियो। अब हामी यो लिगको नम्बर 1 नम्बर 2मा नगए पनि अब हामीले आज जितेर पनि हाम्रो समर्थकहरूलाई चाहिँ केही मात्रामा भए पनि घाउमा चाहिँ मलम लगाएको जस्तो अथवा अलिकति थोरै भए धेरै थोरै भए पनि खुसी दिएको जस्तो चाहिँ अब अनुभव भयो आज होइन। अब त्यसको लागि अब हाम्रो सपोर्टरहरूलाई हामी सरी भन्न चाहन्छौँ। हामीले प्रत्येक म्याच त हामीले निकालेर चाहिँ जितेर चाहिँ हामीले उहाँहरूलाई खुसी दिलाउनै खोजेको। अब तर भनौँ न अब हाम्रो जे कुरा गर्न खोजेको थियो त्यो कुरा सम्भव पनि भएन होइन। अब गर्न कोसिस त गरेको, अब कोसिस चाहिँ छोडेको त थिएनौँ होइन। अब सकेनौँ, त्यसको लागि सरी है। जे जस्तो भए पनि अब आजको जितले पनि अलिकति नयाँ चाहिँ हामीलाई अलिकति टेवा हौसला चाहिँ पुगेको छ।
Thank you so much.
Welcome sir.